कविताको शीर्षक चाहिँ परदेशी मन। जब बज्छ फोनको रिङटोन, टिङ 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 टिङ, तर आजकल त बज्दैन यस्तो, किनकि नोकिया त धेरैले नै चलाउँदैन है आजकल। जब बज्छ फोनको रिङटोन अपरिचित नम्बरबाट अचानक र आएका परिचित स्वरहरू सुनेपछि परेलीको आकाशबाट झर्छ झर्छ झरी झरर हर्षले हो वा विस्मातले। कोसौँ टाढा छोडिराखेका मायाका पोकाहरू, आदरका फुलहरू अनि प्रिय हृदयका धड्कनहरू सम्झनाको भुइँमा आएर ट्याम्मै बसिदिएपछि पुरुक्क भएर डाको छोरी छोरी रुन्छ एउटा परदेशी मन। हराएका खुसी र समृद्धि, हराएका खुसी र समृद्धि डाँडा पारी पक्कै पनि भेटिन्छ भनेर खोज्न हिँडेका छन् पाइतलाहरू, अघिल्तिरका अनगन्ती पाइलाहरूलाई पछ्याउँदै पछ्याउँदै एक झोला सपना बोकेर। दासत्वको पिञ्जराभित्र हुकुमको डोरीले, दासत्वको पिञ्जराभित्र हुकुमको डोरीले कसिलो गरी बाँधिराखेको बन्दी मन छटपटाइरहन्छ, छटपटाइरहन्छ एक मुठी स्वतन्त्रताको आशामा। एक प्याला सम्झना घुटुक्क निल्दा, एक प्याला सम्झना घुटुक्क निल्दा सायद मेटिन्छन् सयौँ दिनको वियोगका तिर्खाहरू। डाँडा पारी पुगे तापनि, डाँडा पारी पुगे तापनि डाँडा वारीकै घामले भक्कु पोलेको छ परदेशी कान्छाको तालु। अनि त कालाई टलक टलक टल्कन्छ र चुहिरहन्छ पानी हिउँदा अनि बर्खा दुवैमा। मानौ त्यो तालु पानीको मुहान हो। पीडा जति सबै म्यालिग्नेन्ट भइदिएपछि, पीडा जति सबै म्यालिग्नेन्ट भइदिएपछि मनको पाखाभरि ट्युमर फैलिरहन्छ अनि रेटिरहन्छ भुत्ते कैँचीले घरिघरि। सायद सर्जरी गरेको हुनुपर्छ त्यो। अनि रातो रङको फुल फुल्छ त्यहाँ, लाली गुराँस फुलेको त पक्कै होइन, लाली गुराँस फुलेको त पक्कै होइन।